सरकारले सरकारी जग्गा अतिक्रमण गरेर बसाइएका बस्तीहरूलाई हटाउने अभियान सुरु गरेसँगै बिर्तामोड नगरपालिका 8 स्थित गरामुनि हाटबजार क्षेत्रका 28 परिवार यतिबेला विस्थापनको जोखिममा परेका छन्। लामो समयदेखि उक्त जग्गामा बसोबास गर्दै आएका उनीहरू सरकारी अभिलेख अनुसार जग्गा हाट बजारकै नाममा कायम रहेको पुष्टि भएपछि अन्यलमा परेका हुन्। एक रिपोर्ट। झापाको बिर्तामोड नगरपालिका 8 स्थित गरामनी हाटबजार क्षेत्रको 1 बिघा सरकारी जग्गा अतिक्रमण गरी बसोबास गर्दै आएका 28 परिवार यतिबेला विस्थापनको जोखिममा परेका छन्। लामो समयदेखि सो जग्गामा घर तथा व्यवसाय सञ्चालन गर्दै आएका उनीहरू सरकारी अभिलेख अनुसार जग्गा हाटबजारकै नाममा कायम रहेको पुष्टि भएपछि अन्यलमा परेका हुन्। स्थानीय बासिन्दाले 5 धुरदेखि 1 कट्ठासम्म जग्गा ओगटेर घर तथा पसल निर्माण गरेका छन्। कतिपयले 3 तलेसम्म पक्की संरचना बनाएका छन्। बिर्तामोड भद्रपुर सडकको दक्षिणतर्फ तथा संयुक्त वडा कार्यालयको पूर्वपट्टि फैलिएको गरामुनि बजार क्षेत्र अहिले ती संरचनाले भरिएको छ। यद्यपि उक्त जग्गा भूमि सुधार तथा मालपोत कार्यालय झापाको अभिलेखमा भने अझै गरामुनि हाट बजारकै नाममा रहेको जनाइएको छ। नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष अजय कुमार कार्कीका अनुसार विगतमा नापी कार्यालयबाट केही व्यक्तिलाई लाल पूर्जा वितरण गरिए पनि मालपोत कार्यालयले जग्गा अध्यावधिक नगरेकाले स्वामित्वको विवाद कायम रहेको छ। यस विषयमा केही वर्ष अघि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा उजुरी परेपछि भूमि व्यवस्थापन तथा अभिलेख विभागको टोली झापा आएर प्रारम्भिक छानबिन गरेको थियो। सो सम्बन्धी कागजात विभागमा पठाइसकिएको भूमि सुधार तथा मालपोत कार्यालय झापाका प्रमुख सुभाष श्रेष्ठले जानकारी दिनुभयो। बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाका अनुसार सो क्षेत्रमा बसोबास गरिरहेका परिवारहरूको विवरण जिल्ला प्रहरी कार्यालयमा पठाइएको छ। स्थानीय तहका अनुसार सो क्षेत्रमा बसोबास गर्ने 28 परिवारमध्ये 3 परिवार मात्र सुकुम्बासीको सूचीमा पर्ने देखिएको छ। बाँकी परिवार भने विभिन्न समयमा किनबेच मार्फत सो जग्गामा बसोबास गर्दै आएका हुन्। अहिले बजार सञ्चालनका लागि करिब 8 कट्ठा जग्गा मात्र खाली रहेको जनाइएको छ, जसले हाट बजारको अस्तित्व नै सङ्कटमा परेको स्थानीयहरूको भनाइ छ।
म यसलाई चाहिँ के छ भने जुन अहिले बागमतीको शिरमा भएका जुन थापाथली एरियाको जुन काठमाडौँको छ नि नदी किनारका त्यो विषय र त्यसदेखि बाहिर उपत्यका बाहिरका विषय अलिक फरक छन् र यसलाई फरक ढङ्गले हेर्नुपर्छ भन्ने मैले बुझेको छु। हेर्नुहोस्, अब त्यो काठमाडौँको चाहिँ सुरक्षाको दृष्टिले उनीहरूले जे गरे राम्रो गरे, तिनीहरूलाई पनि अन्त व्यवस्थापन गर्छु भनेर सरकारले भनेको छ, त्यसलाई हाम्रो पनि समर्थन रहेको छ। र त्यसदेखि बाहिर हेर्नुहोस् है त, अब जम्मा सरकारी जग्गा अनि ऐलानी जग्गा, ऐलानी पर्ती जग्गा यसरी छुट्याएको छ नि। जो सदियौँदेखि त्यसमा वन जङ्गल छैन, बाटोघाटो छैन, सार्वजनिक छैन, यस्ता ठाउँमा अहिले नै जग्गामा चाहिँ 40-50 वर्षदेखि घर बनाएर बसेका छन् भने तिनीहरूलाई विस्थापन गरिनु हुँदैन। तिनीहरूलाई चाहिँ पहिलेका सरकारका हाम्रो आयोगहरूले पनि हामी भन्दै आएको हो, तत्तत् क्षेत्रमा उहाँहरूको घर छ भने त्यसलाई नापजोख गरेर उहाँ सरकारी रेट अनुसार राजस्व लिएर त्यही परिवारलाई पास गरिदिनुपर्छ।
उहाँहरू 30-40 सालदेखि नै बस्नुभएको हो, बसोबास भएको हो। उहाँले एकजनाले किन्ने अनि अर्कोले उहाँलाई बेच्ने अनि गर्दै उहाँहरूले लगभग लगभग यो जग्गाको लगानी बेचिसक्नु, किनिसक्नु भएको छ, जग्गाको दाम पुर्याइसक्नु भएको जस्तो लाग्छ। किनभने धेरैजना किनबेच भइरहेको हो। वडाले पहिला किनबेच गरायो, वडाले अब के आधारले किनबेच गरायो थाहा भएन होइन। एकजनाले बेच्यो, अर्काले किन्यो, अर्काले बेच्यो, अर्काले किन्यो गर्दै बिखन भएर यो बसोबास रहिआएको हो पहिलादेखि रहेछ होइन। अब म आउँदादेखि यसरी नै घर बन्दै गरेका थिएँ, बसिराखेका थिएँ। यो अब सरकारको अहिले यो पत्र पत्रिकामा हेर्दाखेरि चाहिँ यो सरकारी जग्गामा बनिएका भवनहरू भन्ने छ। अब सरकारीमा बनिए पनि पहिला सरकारकै निकायले चाहिँ यो घरहरू बसाएको र कर ट्याक्सहरू पनि तिरेको हुनाले अब यसलाई कसरी व्यवस्थापन गर्छ सरकारले चाहिँ उहाँहरूलाई मारमा नपर्ने गरी व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
स्थानीयवासीले आफूहरूले समस्या समाधानका लागि राज्यले व्यावहारिक उपाय खोज्नुपर्ने माग गरेका छन्। यसैबीच सरोकारवाला निकायहरूबीच समन्वयको अभाव र विगतका निर्णयहरूको अस्पष्टताले समस्या जटिल बन्दै गएको देखिन्छ। गरामुनि हाट बजारको नाममा रहेको जग्गा क्रमशः मासिँदै जाँदा बजारको मौलिक स्वरूप समेत हराउने चिन्ता स्थानीयमा बढ्दै गएको छ। हिमशिखर टेलिभिजनका लागि झापाको बिर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।